यदि भागेका कैदीहरूलाई ल्याएर कारागारमा राख्नु छ भने यस सम्बन्धित पक्ष सुन। सबभन्दा पहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई नखु कारागारमा ल्याएर राख, अनि मात्र अरू भागेका कारागारका ती कैदी बन्दीहरू स्वतः तिम्रो जेलमा आउनेछन्। तपाईले हेर्नुभयो रवि लामिछानेलाई नखु कारागारले के आधारमा निकालेको छ। त्यहाँ नखु कारागारबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई निकाल्नु पूर्व दिएको पत्र तपाईले हेर्नुभयो। त्यो पत्रमा कारागार प्रशासनले चलानी नम्बर नै राखेको छैन। अब हामीले के बुझ्ने? कुनै पनि सरकारी कार्यालयमा चलानी नम्बर एकदमै महत्त्वपूर्ण हुने गर्छ र चलानी नम्बर नभइसकेपछि कुनै पनि पत्रमा त्यो पत्र नक्कली भनेर हामीले बुझ्छौँ। अब हामीले यसलाई के बुझ्ने? नक्कली नै बुझ्नुपर्ने होला। त्यस कारागार विभागबाट निकालिएको उक्त पत्रमा चलानी नम्बर नै छैन। तपाईले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, त्यसको तस्बिर मैले राखेको छु। यो फोटो हेर्नुहोस् है त। कारागारमा बसेको व्यक्ति कहिले पनि माननीय हुँदैन। तपाईले त्यस पत्रमा रवि लामिछानेलाई माननीय भनेर लेखिएको पनि देख्न सक्नुहुन्छ र त्यो पत्र तपाईले राम्रोसँग हेर्नुहोला, त्यहाँ के के लेखिएको छ। र तपाईले त्यस पत्रमा मिति हेर्नुभयो, मिति कहिलेको राखिएको छ? मिति 5/24 लेखिएको छ, तर केरेर हातले सच्याइएको छ, कम्प्युटर प्रिन्टेड छैन। त्यसबाट हामीले के बुझ्ने? र माथिपट्टि टुच्च सानो सही गरेको छ, सही पनि तल र माथिसँग मिलेको छैन राम्रोसँग। हामीले के बुझ्ने? 24 त्यो अगाडि नै योजना बनाएर सबै करतुत गरे हो। तपाईलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती विभिन्न भिडियोहरूको जानकारी तपाईले सर्वप्रथम प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।